के हुन्छ? एक्सको ठाउँमा वान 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 हुँदै जान्छ। This is eco expansion. एक्सको ठाउँमा माइनस वान राख्दा यो हाम्रो इको पावर माइनस वानको एक्सपान्सन। त्यसै गरी दुवैलाई एड गरेर डिभाइड टू गर्ने हो भने हाम्रो रिजल्ट कस्तो आउँछ? One plus one by even आउँछ। जहिले पनि तपाईँले वान प्लस हेर्नुभयो अनि तलमा मात्र इभेनवाला फ्याक्टोरियल छ भने के बुझ्नु पर्यो? त्यसको ठाउँमा सिधै यति राखिदिने। त्यसै गरी ई माइनस इको power minus one upon two. So हामीले one plus one by odd हेर्ने बित्तिकै के राखिदिने? त्यसको ठाउँमा यति राखिदिने। वान प्लस छ, त्यसपछि के छ? तलमा मात्र अडवाला फ्याक्टोरियलहरू छ। ल, यति हामीले गरेका थियौँ। अब क्वेसनमा जाउँ। ल, सो यसमा टाइप वान क्वेसनमा के छ? सिम्पल एन्ड जेनरलवाला। यसमा त्यस्तो खासै केही छैन, जस्ट
सबभन्दा माथिको भनिदिनु।
ए ल, यो हामीले हिजै गरेका थियौँ। यसमा के छ? Find the coefficient of एक्सको power four in the expansion of eco power ax. So eco power एक्सको expansion मैले गर्दाखेरि के हुन्छ एक्सपान्सन? इको पावर एक्सको एक्सपान्सन कस्तो थियो? वान प्लस थियो, एक्स बाई वान फ्याक्टोरियल थियो, x square by two factorial थियो, होइन? सो पावर एक्स हुँदा यहाँ जे कुरा छ, पावर जे छ त्यही छ, अनि त्यसको पावर वान स्क्वायर त्यसपछि क्युब हुँदै गएको छ। सो यहाँ अहिले हाम्रो पावर कति छ? एएक्स छ। त्यही भएर अब के भएको छ? एक्सको ठाउँमा ax upon one factorial, एएक्सको whole square upon two factorial. This is our expansion. अब हामीलाई एक्सको पावर फोरको कोएफिसिएन्ट कति भनेर सोधेको छ। सो यसरी हामीले लेख्दै जाँदाखेरि एक्सको पावर फोर त यहाँ आउने रहेछ, होइन? सो एक्सको पावर फोरको कोएफिसिएन्ट कति? सो ए को power four upon four factorial, होइन? त्यसै गरी अर्को क्वेसन के छ? Third term in the expansion of eco power minus bx भनेको छ। Third term. So यसरी लेख्दै जानुहोस्, अथवा तपाईँले के गर्न सक्नुहुन्छ? इको पावर माइनस बिएक्सको, इको पावर माइनस बिएक्सको के गर्ने? इको पावर माइनस बिएक्सको एक्सपान्सन लेख्नुहोस्। वान प्लस बिएक्स भयो हाम्रो। बिएक्स हाम्रो अहिले के छ? माइनस बिएक्स छ। एक्सको ठाउँमा के छ हाम्रो? माइनस बिएक्स छ अपन वान फ्याक्टोरियल, त्यसपछि माइनस बिएक्सको whole square upon two factorial, यति एक्सपान्सन हुन्छ। अथवा तपाईँलाई के थाहा छ? जेनरल टर्म भनेर थाहा छ। जेनरल टर्म हाम्रो के हो? TR plus one is equals to minus वानको पावर are गर्ने अथवा नगर्दा पनि भयो। यदि हामीले यसमै यो एक्सको भित्रैमा माइनस राखेका छौँ भने यहाँ गर्नु परेन। सो एक्सको power r upon r factorial, यही थियो हाम्रो जेनरल टर्म, होइन? सो हामीलाई के चाहियो? हाम्रो आर कति छ? टू छ। हामीले थर्ड टर्म निकाल्नु छ। यसको मिनिङ हामीले आर प्लस वानको फर्ममा लेख्छौँ, अनि यो हाम्रो आरको भ्यालु कति भयो? टू भयो। सो हामीले एक्स हाम्रो अहिले कति छ? माइनस बिएक्स छ। यहाँ माइनस लेख्न छुट्या छ। ल, यहाँ हाम्रो के छ हेर्नुहोस् त, यहाँ इको पावर माइनस बिएक्स छ नि। सो हाम्रो पावर कति छ? माइनस बिएक्स भनेर छ। सो माइनस बिएक्सको होल स्क्वायर गर्नु पर्यो अपन टू फ्याक्टोरियल। सो यति गर्दा कति आउँछ? यो आयो। सो यो हाम्रो थर्ड टर्म भयो। ल, अब सी नम्बर चाहिँ आफै गर्न सक्नुहुन्छ। इको पावर एक्सको एक्सपान्सन हामीलाई थाहा छ, इको पावर माइनस एक्सको पनि एक्सपान्सन थाहा छ, दुवैलाई सम गर्ने। ल, अब म यो क्वेसनमा गएँ। यो क्वेसनमा हेर्नुहोस्, टाइप वान सिम्पल एन्ड जेनरलवाला। यस्तो प्रुफहरू सोध्यो भने सिम्पल एन्ड जेनरलवाला, यसमा खासै त्यस्तो केही छैन। अब यो क्वेसनलाई सम्झिनु पर्यो भने कसरी सम्झिने? नुमेरेटरमा वान भएको, यहाँ हेर्नुहोस् त, यो त सिम्पल भएको, just value put answer लुट जस्तो क्वेसन हो यो। त्यसै गरी यहाँ हेर्नु त, माथिमा मात्र one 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 छ। नुमेरेटरमा हेर्नुहुन्छ भने वान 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 छ। हेर्नुहोस् त, नुमेरेटरमा जहाँ पनि वान छ भने यसलाई, यस्तो क्वेसनलाई कसरी सल्भ गर्ने? सो स्टेप्स यसमा के गर्ने? अरेन्ज गर्ने एन्ड युज। हामीले इको पावर वानको एक्सपान्सन पढाएको छौँ, इको पावर माइनस वानको एक्सपान्सन गऱ्यौँ, होइन? दुवैको प्लस गरेर डिभाइड टू, दुवैको सब्ट्र्याक्ट गरेर डिभाइड टू। सो यतिको एक्सपान्सन हामीले थ्योरीमै पढेको, होइन? सो यही चारवटा कुरालाई युज गर्ने हो यतिको क्वेसनमा। यस्तो क्वेसन नुमेरेटरमा वान भएको क्वेसन आयो भने अरू केही गर्नु छैन। ल, हामीले धेरै भ्याउनु पर्ने छ अहिले, लोगारिथमिक पनि बाँकी छ, क्लास हामीसँग लिमिटेड छ, त्यही भएर मैले यहाँ गरिदिएको छु। यहाँ जस्ट मैले हेराइदिन्छु कस्तो कस्तो छ, गर्नुपर्ने क्वेसन गरी पनि दिन्छु, यहीँ गर्छौँ हामीले। अनि यहाँ केही बुझ्नु भएन भने तपाईँ सोध्नुहोस्, ल मजाले सोध्नुहोस्। सो टूको एमा हेर्नुहोस् त, हाम्रो टूको एमा के छ? इको पावर एक्स माइनस वान छ, माइनस एक्स छ। This is our question, ठिक छ? सो मैले त्यही लेखेको छु, इको पावर एक्स छ माइनस वान बाई एक्स भनेर लेखेको छु। यो हाम्रो एलएचएस भयो। अब एक्सलाई मैले के गरेँ? साइडमा ल्याएँ, वान बाई एक्स मैले साइडतिर लेखेँ। त्यसपछि मलाई के थाहा छ? इको पावर एक्सको एक्सपान्सन भनेर त थाहा छ, मैले फर्मुलामै पढेको छु। One plus x by one factorial, x square by two factorial, x cube by three factorial, इन्फिनिटीसम्म, होइन? अनि त्यसपछि यहाँ चाहिँ के बाँकी छ? माइनस वान बाँकी छ। त्यो माइनस वानलाई मैले यता लेखेँ। अब यो वान र वान काटियो, अब के बाँकी रह्यो? अब हेर्नुहोस् त, अब यति कुरा मात्र बाँकी छ। अब यो सबै कुरा के भएको छ? एक्सले डिभाइड भएको छ। अब हेर्नुहोस् त, यो एक्सलाई यहाँको एक्सले डिभाइड हुँदा के बाँकी हुन्छ? मात्र वान बाँकी हुन्छ। यहाँ एक्स स्क्वायर छ, एक्सले डिभाइड हुँदा के बाँकी हुन्छ? मात्र एक्स बाँकी हुन्छ, अनि तलमा टू फ्याक्टोरियल। त्यसै गरी क्युब छ, एउटा एक्सले डिभाइड हुँदा एक्स स्क्वायर मात्र बाँकी रह्यो, तलमा थ्री फ्याक्टोरियल।
ठिक छ। सो यत्तिकै हामीलाई प्रुभ गर्नु थियो, आरएचएस प्रुफ एकदमै सिम्पल, ठिक छ। ल अर्को क्वेसनमा जाऊँ। अर्को हामीलाई के भन्न चाहिँ हेर्नुहोस् त, बी नम्बरमा के छ? 1 plus 1 by 1 factorial 1 by 2 3। So हेर्नुहोस् त, 1 छ, 2 छ, 3 छ हैन। 1 प्लसमा सबै नेचुरल नम्बर छ। सो यो के को हो? यो के को एक्सपान्सन हो? ई को पावर 1 को एक्सपान्सन हो। त्यसै गरी 1 माइनस 1 2 3 सबै छ, तर इभेन पोजिसनमा के छ? माइनस साइन छ। हामीले के भनेर पढाएको थियौँ हेर्नुहोस् त थ्योरीमा, इको सबैमा के छ? पोजिटिभ छ, इको एक्सपान्सन भयो। माइनस वानमा के हुन्छ? इभेन पोजिसनमा माइनस हुँदो रहेछ भने that is eco power minus वानको एक्सपान्सन हो हैन। सो हामीले यसको ठाउँमा के लेख्न पायौँ? इको पावर एउटामा इको पावर 1 अनि अर्कोमा यतिको ठाउँमा इको पावर माइनस 1। अब यो दुवै कटेर त 1 भयो, आरएचएस प्रुफ सक्यो। ल अब अर्को हेर्नुहोस् एलएचएस, यो क्वेसन हेर्नुहोस्, यहाँ के छ? 1 प्लस छ अनि तलमा हेर्नुहुन्छ भने 2 4 मात्र छ, भनेपछि इभेन आयो नि त। यतातिर हेर्नुहुन्छ भने 1 प्लस छ अनि तलमा अडवाला कुरा मात्रै छ। सो हामीले के भनेर पढाएको छौँ? 1 प्लस तलमा मात्र इभेनवाला कुरा आइरहेछ भने त्यसको ठाउँमा सिधै एड गर्ने, डिभाइड 2 गर्ने, यसको होल स्क्वायर भयो, यहाँ होल स्क्वायर छ त्यही भएर माइनस। अब यो के छ? 1 प्लस छ, तलमा अडवाला कुरा मात्र छ, त्यो भनेको के हो? सब्ट्र्याक्ट गर्ने, डिभाइड 2 गर्ने, यहाँ के छ? होल स्क्वायर छ। अब यतिलाई सल्भ गर्नुहोस्, एन्सर हाम्रो 1 आउँछ। ल हेर्नुहोस् त, त्यही होल स्क्वायर छ, होल स्क्वायर छ। अब 2 2 जा 4 भयो, यसको होल स्क्वायर भयो, यसको पनि होल स्क्वायर भयो, तलमा 4 आउँछ, यसमा पनि 4 आउँछ, लाइक टर्म माथिकोलाई सब्ट्र्याक्ट गर्न पाइयो।
सर एबीको फेरि भनिदिनु न।
हजुर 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 भन्नुहोस् त।
एबी क्वेसन फेरि भनिदिनु न।
ए भर्खर जोइन गर्नुभयो? भर्खर जोइन गर्नुभयो?
हजुर सर, नेट गयो त्यो।
ए ल, सो हामीले एबीमा केही पनि गरेका छैनौँ, ई को power x minus 1 by x दिएकै छ होइन। सो यसलाई हामीले एलएचएस भन्यौँ। अब एक्स हाम्रो बाहिरतिर मैले राखेँ, ई को पावर एक्सको एक्सपान्सन हामीलाई थाहा छ यति हुन्छ भनेर 1 plus x by 1 factorial x square by 2 factorial होइन, हामीले हिजो थ्योरीमा पढाएको थियौँ नि ई को पावर एक्सको एक्सपान्सन, त्यही लेखेका छौँ। त्यसपछि माइनस वान यहाँ छँदैछ, त्यही माइनस वान हो। अब यहाँ प्लस वान र माइनस वान काटिन्छ, अब बाँकी कति रह्यो? अब त्यसलाई एक्सले डिभाइड गरिदिने, यहाँ एक्स बाई 1 फ्याक्टोरियल छ, एक्सले डिभाइड हुँदा 1 मात्रै बाँकी रह्यो, एक्स स्क्वायर छ, एक्सले डिभाइड हुँदा एक्स मात्रै बाँकी रह्यो, आरएचएस प्रुफ। बी नम्बरमा के गरेका छौँ भन्दाखेरि यतिलाई हेर्नुहुन्छ भने यो हाम्रो ई को एक्सपान्सन हो, हामीले थ्योरीमा लेखेका छौँ। यति हेर्नुहुन्छ भने यो ई को पावर माइनस वानको एक्सपान्सन हो, यो दुवैलाई गर्दा त 1 आउँछ, बुझ्नुभयो? ल अब यसमा पनि केही छैन, ए प्लस बीको होल स्क्वायर छ, so a square plus 2 ab होइन, टु ए हाम्रो के छ? ई छ, बी के छ हाम्रो? माइनस वान छ, यो कटेर त कति हुन्छ? 1 नै हुने हो, त्यही भएर मैले डाइरेक्टली 2 लेखेको छु। ओके, अनि त्यसपछि बीको होल स्क्वायर होइन, so a square plus 2 ab plus b square गरेका छौँ, त्यसपछि माइनस यहाँ के छ? ए माइनस बीको whole square, a square minus 2 ab plus b square. अब यहाँबाट सबै कुरा काटिन्छ, 2 प्लस 2 मात्र बाँकी हुन्छ 4, अनि यहाँ तलमा हाम्रो 4, यहाँ तलको जुन 4 छ नि त्यो त छँदैछ, सो काटेर कति आउँछ? 1 एन्सर आयो। ल स्क्रिनसट गर्नुहोस् यो क्वेसन एन्ड ट्राई गर्नुहोस्, बाँकीको तिनवटा त गरिदिएँ, अब यसमा पनि यो तपाईँले गर्न सक्नुहुन्छ। हेर्नुहोस् त तलमा के छ? 2 4 6 छ होइन, तलमा के छ? इभेनवाला कुरा छ, तर हामीले के पढाएको छौँ? 1 प्लस 1 बाई इभेन हुनु पर्यो नि त, तर त्यहाँ 1 त गायब छ होइन। सो हामीले it means यहाँ हामीले एउटा 1 थप्नु पर्यो अनि एउटा माइनस वान पनि गर्नु पर्यो। अब हामीले यतिको ठाउँमा के लेख्न पाउँछौँ? पोजिटिभ ई प्लस ई को पावर माइनस वान अपन 2 लेख्न पाउँछौँ होइन। अब तलमा डिभाइडमा हेर्नुहोस् त, अब यहाँ एक्स्ट्रा चाहिँ के आएको छ? माइनस वान आएको छ, किनभने यो माइनस वान त हामीले थपेको नि त हो। अब तलमा हेर्नुहोस् त 1 बाई 1 छ, 1 बाई यो 1 अलरेडी छँदैछ, प्लस 3 5 अडवाला कुरा छ। सो हामीले यहाँ कि 1 थप्नु परेन, यसको ठाउँमा डाइरेक्टली ई माइनस ई को पावर माइनस वान अपन 2 लेख्न पाएँ। अब यसलाई सल्भ गर्नुहोस्, तपाईँको एन्सर यति आउँछ। सकिन्छ भन्नुहोस् त, सकिन्छ? ल म अगाडि गएँ त्यसो भए। ल अब टाइप 2 क्वेसनमा जाउँ। टाइप 2 तपाईँको एक्सपोनेन्सियलमा कस्तो क्वेसन हुन्छ भन्दाखेरि यस्तो समेसनवाला क्वेसन होइन, यस्तो सममा तपाईँलाई n is equals to 1 इन्फाइनाइटसम्म दियो अनि यस्तो यहाँ जेनरल टर्म भनेर लेख्या हुन्छ। अब यसको बराबर यति प्रुफ गरिदिनु पर्यो, यति प्रुफ गरिदिनु पर्यो। सो यस्तो टाइपको क्वेसन समेसनवाला, यस्तो समवाला दिएको क्वेसन, ठिक छ। सो यस्तो क्वेसनमा के गर्ने, एउटा कुरा मात्र थाहा पाउने, नुमेरेटरमा एन हुनु भएन। माथिमा हाम्रो यो जुन माथिमा एन छ नि, यो माथिबाट एन हटाउने जसरी भए पनि। यहाँ हाम्रो माथिमा एन छैन, यो क्वेसन हाम्रो लागि इजी क्वेसन भयो, एक स्टेप अझै हाम्रो कम रिड्युस भयो भनेर बुझिन्छ। ओके, यहाँ हाम्रो माथिमा एन छैन, यो अझै इजी क्वेसन भयो। यहाँ एन छ, माथिमा एन छ, पहिला एन हामीलाई रिमुभ गर्नुपर्छ अनि त्यसपछि बल्ल हामी प्रोसेसमा जान्छौँ, ठिक छ। सो यस्तो समेसनवाला क्वेसनको लागि के सम्झिने, नुमेरेटरमा माथिमा एन हुनु भएन, एन छ भने त्यसलाई सिम्प्लिफाई गरी हटाउने, ठिक छ। ल क्वेसन हेरौँ, 3 को ए। हामीलाई क्वेसन के छ, LHS is equals to summation n is equals to 1 infinity n square छ अपन एन फ्याक्टोरियल छ, ठिक छ। सो यसको बराबर हामीलाई 2e prove गर्नु छ। हेर्नुहोस् त, अब यो एन स्क्वायरलाई हामीलाई माथि हामीलाई के थाहा छ, एनलाई हटाउनु पर्यो, जसरी भए पनि एनलाई हटाउनु पर्यो। सो यो एनलाई हटाउनलाई मैले यसको ठाउँमा के लेखेँ, एन स्क्वायर माथिमा छँदैछ, म तलमा एन फ्याक्टोरियललाई n into n minus 1 factorial भनेर लेखेँ। सो एउटा एन र एउटा एन काटियो, सो अब के बाँकी रह्यो, n upon n minus 1 factorial बाँकी रह्यो हो। सो एउटा एन त गयो, तर स्टिल एउटा अझै एन छ। अब यो एन पनि हटाउनु पर्यो। सो यो एन हटाउनलाई के गर्ने, अब यस्तो एन आइदियो भने तलमा जे को फ्याक्टोरियल छ नि, तलमा एन माइनस 1 छ कि एन प्लस 1 छ कि, तलमा जे कुरा छ नि माथिमा पनि त्यही कुरा बनाउने। सो माथिमा बनाउनलाई के गर्नु पर्यो, मैले माथिमा एन मात्र छ, मैले माइनस 1 गरेँ। सो माइनस 1 गरेँ भने प्लस 1 पनि गर्नु पर्यो। अब मैले डिभाइड एन माइनस 1 फ्याक्टोरियल गर्छु, ठिक छ। सो हेर्नुहोस् त, मैले माइनस 1 गरेँ, प्लस 1 पनि गरेँ। अब मैले के गर्न पाएँ, यो एन माइनस 1लाई एन माइनस 1 फ्याक्टोरियलले सेपरेटली डिभाइड गर्न पाएँ र यो 1लाई पनि एन माइनस 1 फ्याक्टोरियलसँग सेपरेटली डिभाइड गर्न पाएँ, ठिक छ। अब यसलाई हेर्नुहोस् त, मैले एन माइनस 1 छ माथिमा अनि तलमा एन माइनस 1 फ्याक्टोरियल छ भने यसलाई मैले n minus 1 into n minus 2 factorial एक घटाएर त फ्याक्टोरियल लेख्न पाउँछु हैन। सो यहाँबाट एन माइनस 1 र एन माइनस 1 त काटियो। सो माथिमा त अब 1 मात्रै बाँकी रह्यो, एन त बाँकी रहेन हो। सो त्यही भएर हामीले त्यस्तो गरेको। सो अब माथिमा कति बाँकी छ, 1 मात्र बाँकी छ, तलमा एन माइनस 2 फ्याक्टोरियल आयो हैन। अनि यहाँ त माथिमा एन छँदै छैन, सो यो हाम्रो सक्यो, ठिक छ। अब माथिमा अब एन हटिसकेपछि माथिमा अब एन छैन, सो एन छैन, अब के गर्ने, यसलाई एक्सपान्ड गर्न थाल्ने। हामीलाई के भनेको छ, एन is equals to 1 देखि सुरु गर्ने, एन को भ्यालु 1 राखेर सुरु गर्ने अनि इन्फिनिटीसम्म पुग्ने भनेर, ठिक छ। सो मैले यहाँ एन को ठाउँमा 1 राख्छु। ल मैले यहाँ के गर्छु, एन को ठाउँमा 1 राख्छु भने 1 माइनस 2 फ्याक्टोरियल हुन्छ, नेगेटिभमा आउँछ, यसको भ्यालु एक्जिस्ट गर्दैन, यसलाई हटाइदिने, नेग्लेक्ट गरिदिने। त्यसपछि मैले एन को ठाउँमा 2 राख्छु भने 2 माइनस 2 फ्याक्टोरियल हुन्छ, 0 फ्याक्टोरियलको भ्यालु 1 हुन्छ, सो हाम्रो 1बाट सुरु भयो, ठिक छ। त्यसपछि मैले एन को ठाउँमा कति राखेँ, 2 राखेँ, त्यसपछि अब 3 राख्छु। सो 3 राख्दाखेरि तलमा 1 फ्याक्टोरियल आउँछ। त्यसै गरी मैले एन को ठाउँमा 4 राखेँ, 4 राख्दा कति आउँछ, 2 फ्याक्टोरियल तलमा आउँछ, ठिक छ। सो यसरी लेख्न सकिन्छ, 1 देखि सुरु गर्ने, इन्फिनिटीसम्म पुग्ने, इन्फिनिटीसम्म हामीले पुग्ने, ठिक छ। 3-4वटा हेराइदिने यसरी। अब त्यसपछि यसलाई पनि त गर्नु पर्यो हैन, हामीले यतिमा मात्र समेसन लिएको, अब यसलाई पनि समेसन लिनु पर्यो। सो हेर्नुहोस् त, मैले एनको ठाउँमा 1 राखेँ, 1 माइनस 1 0 फ्याक्टोरियल भयो, 1 मात्र आयो। त्यसपछि 2 राखेँ, 2 माइनस 1 1 फ्याक्टोरियल भयो। त्यसपछि 3 राखेँ, 3 माइनस 1 2 फ्याक्टोरियल भयो, 2 फ्याक्टोरियल लेखेँ। त्यसै गरी 3 फ्याक्टोरियल आउँछ, इन्फिनिटीसम्म पुग्यो। अब हेर्नुहोस् त, राम्रोसँग हेर्नुहुन्छ भने यो 1 plus 1 by 1 factorial, 1 by 2 factorial, यो हाम्रो के को भ्यालु हो, ई को भ्यालु छ हैन। ई को एक्सपान्सन भनेको त्यति हो, थ्योरीमा पढेको हामीले। त्यसै गरी यसलाई पनि हेर्नुहोस्, 1 प्लस 1 त्यही कुरा होइन, 1 plus 1 by 1 factorial 2 factorial, so e आयो, यसको भ्यालु पनि ई आयो, दुवै के छ, सममा छ, ई प्लस ई गर्दा 2 ई आयो, हाम्रो आरएचएस प्रुभ भयो। बुझ्नुभयो? मेन काम यति गर्नुपर्ने, क्वेसन जेसुकै भए पनि काम यतिकै गर्नुहोस् हामीले, बुझ्नुभयो? ल यस्तो समेसनवाला क्वेसन गर्न सकिन्छ। यति बुझ्नुभयो भने च्याप्टर सक्यो। ल यो नबुझेकोले मलाई सोध्नुहोस्, किनभने यो एकदमै धेरै इम्पोर्टेन्ट छ। बोर्ड इक्जाम पनि तपाईँले सोध्ने भनेको यस्तै क्वेसन हो। अरू जुनसुकै प्रुफ सोधे पनि तपाईँलाई पहिला जेनरल टर्ममै लग्नुपर्छ अनि यसरी नै सल्भ गर्नुपर्छ। भन्नुहोस् त, बुझ्या छ?
बुझ्यो।
ल त्यसो भए म अगाडि गएँ। ल सो यसमा मैले यति क्वेसन गरेँ। अब एउटामा हिन्ट म दिन्छु। ल हिन्ट मैले राखिदिएँ एउटा, सी नम्बरको हेरौँ एउटा। ल अरू सबै त सकिन्छ। सी नम्बरमा हिन्ट, ओके। सो हामीलाई के गर्नु छ, मेन हाम्रो काम छ एन, हाम्रो जुन माथिमा एन छ त्यो हटाउनु पर्यो। सो हामीलाई यति दिएको छ एन स्क्वायर अपन सी नम्बरको क्वेसन हेर्नुहोस् त। सी नम्बरमा हाम्रो के छ, n square upon n plus 1 factorial. यसलाई कसरी माथिको एन कसरी हटाउनुहुन्छ भन्नुहोस् त कसैले?
ल, सो यहाँ मैले के गरेँ? एन स्क्वायर छ, एन स्क्वायरलाई मैले एन स्क्वायर माइनस वान लेखेँ, प्लस वान लेखेँ। ओके, तलमा एन प्लस वान फ्याक्टोरियल छ। अब n square minus one square भनेर मैले यसलाई के गरेँ? A plus b a minus b भनेर त लेख्न पाउँछु। ओके, अनि त्यसपछि अझै के बाँकी रह्यो? प्लस वान भनेर बाँकी रह्यो। अब तलमा एन प्लस वान फ्याक्टोरियल। अब हेर्नुहोस् त, मैले सेपरेट गर्दा, दुवै टर्मलाई सेपरेट गर्दा n plus one n minus one upon n plus one factorial भयो, होइन? अनि यतातिर one by n plus one factorial भयो। अब यहाँबाट भन्नुहोस् त, ल यही स्टेपमा लेखौँ। एन प्लस वान फ्याक्टोरियललाई मैले के लेख्न पाउँछु? N plus one multiply n factorial भनेर त लेख्न पाउँछु, होइन? सो यहाँबाट n plus one n plus one काटियो, सो एन माइनस वान बाँकी रह्यो अपन एन फ्याक्टोरियल बाँकी रह्यो, प्लस यतातिर कति छ? एन प्लस वान फ्याक्टोरियल छ। अब फेरि माथिमा एन छँदैछ, सो अब फेरि मैले सेपरेट गर्न पाउँछु n by n factorial minus one by n factorial plus one by n plus one factorial, होइन? सो यहाँबाट अब के हुन्छ? यो एन फ्याक्टोरियललाई मैले एन फ्याक्टोरियल नलेखेर, ल यहाँ मैले एन फ्याक्टोरियल नलेखेर यसलाई मैले के लेखेँ? N into n minus one factorial लेखेँ। सो माथिको एन काटियो अब, so one by n minus one factorial भयो, minus one by n factorial भयो, plus one by n plus one factorial भयो। ल, सो अब यति गर्दा अब गर्न सकिन्छ। अब सबैलाई के गर्ने? अब सबैलाई एनको ठाउँमा 1 2 3 गर्दै राखेर यसको एक्सपान्सन यसरी निकाल्ने, यसको एक्सपान्सन निकाल्ने, यसको एक्सपान्सन निकाल्ने, ठिक छ। अनि त्यो कि त ई को power minus one, e plus e को power minus one by two, e minus e को पावर माइनस वान बाई टू, यही कुनै फर्ममा आउँछ, भ्यालु पुट गर्ने, एन्सर लुट गर्ने। बुझ्नुभयो? जस्ट के सम्झिनु पर्यो, माथिमा एन छोड्नु भएन। ल, अब टाइप 3 क्वेसनमा जाऊँ। टाइप 3 मा हेर्नुहोस् त, अब क्वेसनमा कस्तो छ? नुमरेटरमा 1 नभएको। अघिसम्म हाम्रो क्वेसनमा हरेक क्वेसनमा के थियो? नुमरेटरमा 1 थियो। अब हाम्रो क्वेसनमा नुमरेटरमा हेर्नु त यस्तो 1 छ, 1 प्लस 2 प्लस 2 प्लस 3 छ, के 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 छ, माथिमा मात्र 1 त छैन, हैन? यहाँ पनि 2 4 6 8 छ, यहाँ 2 स्क्वायर 3 स्क्वायर 1 त छैन, नुमरेटरमा 1 छैन। यहाँ पनि 1 प्लस 3 प्लस 3 स्क्वायर 8 हुँदै गइरहेको छ, यहाँ 3 5 7, हैन? सो माथिमा नुमरेटरमा 1 नभएको क्वेसनलाई कसरी सल्भ गर्ने त्यो हेर्नु। ल, सो टिप्स के छ? First write general term TN. So question जेसुकै भए पनि हामीले पहिला के गर्ने, यसरी जुन क्वेसन छ त्यसको जेनरल टर्म पत्ता लगाउने। जेनरल टर्म भने के हो? टिएन, जेनरल टर्म पत्ता लगाउने। जेनरल टर्म थाहा भइसकेपछि do like type 2 using summation TN. अनि टाइप 2 मा हामीले के काम गरेका थियौँ? This is our type 2 समेसनवाला क्वेसनमा जे काम गरेका थियौँ त्यसपछि त्यही काम गर्ने। ओके, ल क्वेसन नम्बर 1 को कुन गरौँ? डी गरौँ। यहाँ कुन गरेको छ? डी गरेको छ। डी गरेको छ भने एउटा अझै गरौँ न। क्वेसन नम्बर 1 को बी गरे। ल ल मलाई भन्नुहोस् त, यसको जेनरल टर्म तपाईँले पत्ता लगाउन सक्नुहुन्छ? यसको जेनरल टर्म के हो भनेर can you find? ल जेनरल टर्मै निकाल्न सिकौँ। जेनरल टर्म निकाल्न जाने हो भने यो सबै क्वेसन गर्न सकिन्छ। मैले सबैको जेनरल टर्म भनिदिन्छु। ल यहाँ हेर्नुहोस् त के भएको छ। यो हाम्रो फर्स्ट टर्म छ, यो हाम्रो सेकेन्ड टर्म छ, यो हाम्रो थर्ड टर्म छ, फोर्थ टर्म छ, हैन? एन्थ टर्म भने के हो? जति टर्ममा हामी गइरहेछौँ त्यति एन भ्यालु छ भने that is हाम्रो एनको भ्यालु, हैन? फर इक्जाम्पल यो मेरो सेकेन्ड टर्म छ भने तलमा हेर्नुहुन्छ भने फ्याक्टोरियल पनि 2 फ्याक्टोरियल छ, थर्ड टर्ममा जाँदा फ्याक्टोरियल पनि 3 फ्याक्टोरियल छ। It means मैले एन टर्ममा जाँदाखेरि टिएन एन्थ टर्ममा जाँदाखेरि मेरो तलमा एन फ्याक्टोरियल आउँछ, हैन? मैले सेकेन्ड टर्म जाँदाखेरि यहाँ मैले 2 फ्याक्टोरियल लेख्नुपर्छ, थर्ड टर्म जाँदा 3 फ्याक्टोरियल लेख्नुपर्छ। बुझ्नुभयो? ल त्यसै गरी अब हेर्नुहोस् त यतातिर माथिमा, अब हेर्नुहोस् त माथिमा के भएको छ? 1 छ, त्यसपछि 2 एड भएको छ, 3 एड भएको छ, 4 सम्म एड भएको छ। सो यहाँ तलमा 3 फ्याक्टोरियल छ भने 3 सम्म एड भएको छ, 4 छ भने 4, यहाँ तलमा 4 फ्याक्टोरियल छ भने 4 सम्म एड भएको छ, तलमा 1 छ भने 1 सम्म मात्रै एड भएको छ, 2 छ भने 2 सम्म एड भएको छ। सो यहाँबाट के कुरा बुझियो कि हामी तलमा एन फ्याक्टोरियलसम्म गइरहेको छौँ भने माथिमा हामीलाई 1 देखि 2 3 4 एड गर्दै गर्दै कहाँसम्म पुग्नु पर्यो? हामीलाई एनसम्म पुग्नुपर्छ। ओके, So this is our general term. अब यो भनेकै हाम्रो के हो त? 1 देखि एनसम्म जोड्नु भनेको के हो? सम अफ नेचुरल नम्बर हो। सम अफ नेचुरल नम्बर मलाई भन्नुहोस् त कसैले कति हुन्छ? Quick, sum of natural number कति हुन्छ? बोरिङ भयो र क्लास?
2n square.
होइन, 2n square त होइन। ल, सम अफ नेचुरल नम्बर भनेको सिक्वेन्स एन्ड सिरिजमा पढेको हुनुपर्छ 11मा पनि। N into n plus 1 by 2 गर्ने हो भने that is sum of natural number आउँछ, ठिक छ। अनि तलमा हाम्रो के छ? एन फ्याक्टोरियल छँदैछ, ठिक छ। अब यो हाम्रो जेनरल टर्म आयो। अब यो क्वेसनलाई मैले यसरी summation n is equals to 1 to infinity राखिदिएँ भने यो हाम्रो क्वेसन ठ्याक्कै यो टाइप जस्तो बन्न जान्छ। अब त सल्भ गर्न सक्नुहुन्छ, यो टाइपको क्वेसन बन्यो। फेरि त्यही काम गर्ने, माथिमा एन छ, यो एनलाई हटाउने अनि एनलाई हटाएर अब के गर्ने, त्यही सल्भ गर्ने। यसरी पहिला यसरी एक्सपान्सन निकाल्ने अनि त्यो भनेको कुनको भ्यालु हो राख्ने, एन्सर आउँछ, ठिक छ। ल, कसैले मलाई भन्नुहोस् त यो बी नम्बरमा हाम्रो जेनरल टर्म के हुन्छ? ल, एनालाइसिस गर्नुहोस्। ओके, यहाँ हेर्नुहोस् त तलमा के भएको छ? 3 छ, 5 छ, 7 छ, 9 छ। हेर्नुहुन्छ भने तलमा अड नम्बरहरू छ, माथिमा हेर्नुहुन्छ भने 2 4 6 8 मात्र इभेन नम्बरहरू छ। जहिले पनि सम्झिनुहोस् ओके, तपाईँलाई वेभ पढ्दै हुनुहुन्थ्यो होइन, वेभमा पनि इन्टरफेरेन्स डिफ्र्याक्सनहरू पढ्नुहुन्छ वेभ अप्टिक्स भने त्यति बेला पनि यो कुरा काम लाग्छ। जति बेला अडको कुरा आयो भने, अड मल्टिपल आयो भने 2n minus 1 हुन्छ कि त 2n plus 1 हुन्छ। ओके, जेनरल टर्म अडको लागि, इभेन्टको लागि जेनरल टर्म भनेको 2n हुन्छ। ल, सो यहाँ मैले 2n राखेँ, माथिमा हाम्रो के छ? इभेन छ, 2n राखेँ। अब 2n minus 1 राख्ने कि 2n plus 1 राख्ने, दुवै राख्दा अडै हुन्छ हाम्रो। तर 2n minus 1 यहाँ मैले ल n को भ्यालु मैले 1 राख्दा 2 मल्टिप्लाई 1 माइनस 1 भनेको कति हुन्छ? 1 हुने रहेछ। यहाँ मैले 1 राख्दा 2 मल्टिप्लाई 1 प्लस 1 भनेको कति हुन्छ? 3 आयो हैन। यो पनि अड, यो पनि अड। तर यहाँ हेर्नुहोस् त हाम्रो क्वेसनले के भनेको छ, हाम्रो अड सुरु भएको छ, अड त छ तर 3बाट सुरु भएको छ, 3 छ, 5 छ, 7 छ, 1 पनि त अड हो, 1बाट सुरु भएको छैन। त्यही भएर हामीले के लिन्छौँ? 2n plus 1 वाला अडको जेनरल टर्म लिन्छौँ। ओके, 2n plus 1 छ, तलमा यति भयो, अनि तलमा के छ? फ्याक्टोरियल छ। सो यो हाम्रो जेनरल टर्म हुन गयो। ओके, ठिक छ। सो यो जेनरल टर्म छ, अब यसलाई सल्भ गर्नुहोस्, that is our answer. कसरी सल्भ गर्ने भन्नुहोस् त? 2n छ, अब माथि तलमा जे छ माथिमा पनि त्यही बनाउने अनि हटाउने। कहाँ गरौँ ल, मैले यहाँ गरिदिएँ, गरेर फेरि मेटिदिन्छु। ल, 2n छ भने 2n plus 1 मैले माथिमा बनाएँ, माइनस 1 गरेँ, तलमा कति छ? 2n plus 1 को फ्याक्टोरियल छ। सो अब कति हुन्छ? 2n plus 1लाई त मैले सेपरेट गरेँ, यतिलाई सेपरेट गरेँ। सो तलमा 2n plus 1 multiply 2n factorial हुन्छ, फ्याक्टोरियल एकले घट्ने हो हैन। त्यसपछि कति छ? Minus 1 by 2n plus 1 जति छ त्यति फ्याक्टोरियल भयो, यो काटियो। सो माथिमा n बाँकी रहेन, अब सल्भ गर्न सकियो। ल, सो त्यसै गरी अरू अरू पनि गर्नुहोस्। ल, यहाँ मैले डी नम्बर गरिदिएको छु, डी नम्बर हेरौँ एकचोटि। हाम्रो डीमा के छ हेर्नुहोस् त एकचोटि। यहाँ हामीलाई 1 छ, 2 छ, 3 छ, 4 छ, नेचुरल नम्बरकै अनुसारले इन्क्रिज हुँदै गएको छ। It means तलमा हाम्रो पक्कै पनि के हुनुपर्छ? एन फ्याक्टोरियल हुनुपर्छ हैन। अब माथिमा हेर्नुहुन्छ भने माथिमा हाम्रो कस्तो छ? 1 प्लस 3 छ, त्यसपछि 3 छ, 3 को स्क्वायर एड भएको छ, फेरि 3 को क्युब एड भएको छ। It means 1 plus 3 plus 3 square plus 3 cube हैन। त्यसै गरी हाम्रो यो कतिसम्म इन्ड हुन्छ? 3 को क्युबमा इन्ड भएको छ, तलमा 4 छ भने क्युबमा इन्ड भएको छ, तलमा 3 छ भने स्क्वायरमा इन्ड भएको छ। सो हाम्रो तलमा फ्याक्टोरियल एन छ भने यो कतिमा गएर इन्ड हुन्छ? एक कममा गएर इन्ड हुन्छ, 3 को पावर एन माइनस 1 मा गएर इन्ड हुन्छ तलमा एन छ भने। हेर्नुहोस् त, यहाँ 3 छ भने 2 मा गएर इन्ड भयो एक कममा, 4 छ भने 3 मा गएर इन्ड भयो, त्यसै गरी एन छ भने एन माइनस 1 मा गएर इन्ड हुन्छ 3 को पावर। सो त्यही लेखेको छु मैले, 3 को पावर एन माइनस 1 मा गएर इन्ड हुन्छ। ल, अब माथिको कुरा हेर्नुहुन्छ भने यो जुन हाम्रो माथिको कुरा छ यो हाम्रो ज्योमेट्रिक सिरिजमा छ, ज्योमेट्रिक प्रोग्रेसनमा छ।
र हामीलाई जोमेट्रिक प्रोग्रेसनको फर्मुला के थाहा छ? सम अफ जोमेट्रिक प्रोग्रेसन भनेको के हुन्छ? फर्स्ट टर्म लिने, आर को पावर एन माइनस वान गर्ने अनि तलमा आर माइनस वान गर्ने, ठिक छ। सो हाम्रो फर्स्ट टर्म के छ? वान छ, सो वान मल्टिप्लाई भयो। आर हाम्रो कति छ हेर्नुहोस् त, थ्री। मैले यो टर्मलाई यो टर्मले डिभाइड गरेँ, थ्री स्क्वायर अपन थ्री कति आउँछ? थ्री आउँछ। सो यो हाम्रो के भयो त? आर भयो, कमन रेसियो। सो थ्रीको पावर अब हाम्रो एन भयो minus one upon r minus one भनेको छ थ्री माइनस वान, ठिक छ। अब यो एन फ्याक्टोरियल यहाँ तलमा छँदैछ। अब माथिमा थ्री एन माइनस वान भयो, तलमा एन फ्याक्टोरियल थ्री माइनस वान भनेको कति भयो? टू भयो। अब यति निकालिसकेपछि अब यसको जेनरल टर्म निकालिदिनुहोस्। सरी, यो जेनरल टर्म हाम्रो निस्क्यो, अब यसको समेसन गरिदिनुहोस् वानदेखि इन्फिनिटीसम्म। सो वान बाई टू भयो, मल्टिप्लाई थ्रीको power n minus one upon n factorial आएको छ। One by two numerical value, यसलाई बाहिर निकाल्दा भयो। समेसन हाम्रो केमा लाग्छ? एनमा मात्रै लाग्छ। सो जहाँ जहाँ एन छ त्यहाँ त्यहाँ चाहिएको। सो यसलाई मैले अब सेपरेट गर्दा three n by n factorial भयो अनि वान बाई एन फ्याक्टोरियल भयो, ठिक छ। अब यसलाई ब्रेक गर्नुहोस्। अब एनको ठाउँमा वान राखेर हेर्नुहोस्, वान राख्नुहोस्, त्यसपछि टू राख्नुहोस्, थ्री राख्नुहोस्। सो मैले एनको ठाउँमा वान राख्दा कति भयो? थ्रीको power one upon one factorial, थ्रीको square upon two factorial, थ्रीको power three upon three factorial, होइन? वान टू थ्री राख्दै जाँदाखेरि यसमा यति आउँछ। त्यसै गरी अब माइनस छ, माइनस लेखेँ। अब वान बाई एन फ्याक्टोरियल छ, सो मैले वान राख्दै गर्दा one by one factorial, two राख्दा one by two factorial, three राख्दा वान बाई थ्री फ्याक्टोरियल भयो। अब हेर्नुहोस् त, यो त बुझिहाल्नुहुन्छ। यो हाम्रो के छ? ई को पावर हेर्नुहोस् त, हाम्रो ई को पावरको फर्मुला के हो? ई को पावर वानको फर्मुला के हो? वानबाट सुरु हुन्छ, वान प्लस अनि त्यसपछि one by one factorial, one by two factorial भएर सुरु हुन्छ। तर यहाँ हाम्रो के छ? वान बाई वान फ्याक्टोरियलदेखि सुरु छ, वान एउटा छैन। सो हामीले के गरिदिनु पर्यो? एउटा वान एड गऱ्यौँ भने एउटा माइनस पनि गरिदिनु पर्यो, होइन? सो तब बल्ल यतिको ठाउँमा हामीले ई लेख्न पायौँ। अब माइनस के छ? वान छ, त्यही भएर यहाँ के आयो? ई को पावर माइनस वान आयो यतिको ठाउँमा, होइन? यहाँ माइनस छ अनि यतिको ठाउँमा हामीले के लेख्न पायौँ? ई को पावर माइनस वान लेख्न पायौँ। अब यता हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो के छ? Three by one factorial, three square by two factorial. यहाँ सबैमा के भएको छ? थ्री भएको छ। याद गर्नुहोस् त, हाम्रो ई को पावर एक्सको एक्सपान्सन के हो? वानबाट सुरु हुन्छ, एक्स बाई वान फ्याक्टोरियल हुन्छ, x square by two factorial हुन्छ, होइन? एक्स यहाँ भनेको के हो? यहाँ ई को पावर जति हो, पावर जति हो त्यही न हो, होइन? सो यहाँ हेर्नुहोस् त, तलमा फ्याक्टोरियल छँदैछ, टू फ्याक्टोरियल यति सबै मिलेकै छ। अब माथिमा हाम्रो थ्री छ, एक्सको ठाउँमा थ्री छ, एक्सको ठाउँमा थ्री छ, यहाँ पनि एक्स स्क्वायर। सो के बुझ्नु पर्यो? हाम्रो ई को पावर एक्स नभएर के छ? ई को पावर थ्री छ, होइन? त्यसपछि अर्को कुरा के मिसिङ भयो? यहाँ वान प्लस भइदिनु पर्ने। सो वान प्लस छैन, हामीले वान प्लस थप्यौँ, माइनस वान पनि गऱ्यौँ। सो अब यतिको ठाउँमा हामीले के लेख्न पायौँ? ई को पावर थ्री लेख्न पायौँ। अब माइनस वान पनि छ। अब यसलाई सल्भ गर्नु सकियो त। ई को power three minus one minus e भयो, माइनस माइनस प्लस वान, वान र वान काटियो। सो ई कमन लिँदाखेरि ई स्क्वायर माइनस वान भयो, तलमा टू। यति हामीलाई प्रुभ गर्नुपर्ने थियो। बुझ्नुभयो? बुझ्नुभयो भन्नुहोस् त। ल गर्न सकिन्छ यो क्वेसनहरू? ल बोल्नु हुँदैन, गर्नुहोस् त्यसो भए। यो क्वेसन चाहिँ ट्राई गर्नु होला आफै। यो चाहिँ बेसिक म्याथमेटिक्समा मैले भेटेँ, अस्मिताकोमा छैन, त्यही भएर मैले एक्स्ट्रा राखिदिएको छु। अरू सबै क्वेसनहरू उस्तै उस्तै छ दुवै किताबमा, त्यही भएर राखेँ। ल यति गर्दा हाम्रो यो सक्यो। अब एमसिक्यू स्क्रिनसट गर्नुहोस्, आफै ट्राई गर्नुहोस्।
माथि देखाइदिने खेर।
कुन? भयो? भयो?
ल, अब यो क्वेसनहरू आफै ट्राई गर्नुहोस्। यहाँ हाम्रो के छ? प्लस छ, डिभाइड 2 छ भनेपछि हाम्रो के हुन्छ? हामीले के पढाएको थियौँ? प्लसमा के हुन्छ? 1 बाई 1 बाई इभेन हुन्छ, 1 प्लस 1 बाई इभेन हुन्छ। सो खोज्नुहोस् त कुनमा छ even? 2, 4, 6। So this is correct. त्यसै गरी अब यो क्वेसनहरू सल्भ गर्नलाई के गर्ने? यस्तो क्वेसनहरू गर्नलाई क्यालकुलेटरमा ठ्याक्कै यति कुरा राख्ने, यति सबैलाई एड गर्ने क्यालकुलेटरमा राखेर, क्यालकुलेटरमा फ्याक्टोरियलको नोटेसन पनि हुन्छ, सबै राखेर सम गर्ने, जति भ्यालु आउँछ एक ठाउँमा टिप्नुहोस्। त्यसपछि यहाँ पनि ई को भ्यालु पनि हामीलाई क्यालकुलेटरमा दिएको हुन्छ 2.7148 कति हुन्छ। सो अब ई को भ्यालु राखेर -1 गरेर यसको भ्यालु निकाल्नु, सबैको भ्यालु निकाल्नुहोस्, जुनसँग भ्यालु तपाईँको म्याच भयो त्यो तपाईँको एन्सर। ल, अब यो क्वेसन अलिकति म गरिदिन्छु। ल, यो 7 नम्बर, 8 नम्बर पनि त्यस्तै हो, यो सबैलाई सम गर्नुहोस्, क्यालकुलेटरमा राखेर सल्भ गर्नुहोस्। अब योसँग कुनसँग भ्यालु म्याच हुन्छ म्याच गरेर त्यसमा टिक लगाउनुहोस्, ठिक छ। यो हामीलाई यो यसरी जेनरल टर्म निकालेर सल्भ गर्नु परेन एमसिक्युसहरू, यसरी क्यालकुलेटरबाट गर्ने। ल, एउटा 7 नम्बर गरौँ। हामीलाई क्वेसनले के भनेको छ हेर्नुहोस् त, एक्सको पावर 12 को कोएफिसिएन्ट कति? एक्सको पावर 12 को कोएफिसिएन्ट निकाल्नु पर्यो यसको एक्सपान्सन गर्दाखेरि। ल, अब मलाई भन्नुहोस् त, तपाईँले अहिलेसम्म एक्सपान्सनमा के पढ्नु भएको छ? ई को पावर एक्सको मात्रै एक्सपान्सन पढ्नु भएको छ, माथिमा एउटा मात्रै कुराको एक्सपान्सन पढ्नु भएको छ। यसरी मैले दुईटा कुराको एक्सपान्सन पढाएको छु त, यस्तो केही छ त? एक्स प्लस 3 हुँदा के हुन्छ भनेर पढाएको छु त? छैन, एउटा कुराको मात्रै एक्सपान्सन भनेर पढाएको छ मैले, ठिक छ। यहाँ दुईटा कुरा आइदियो, बाइनोमियल कुरा आइदियो, ठिक छ। सो यस्तोलाई के गर्ने? ई को पावर 3x plus 2 छ, दुवैलाई सेपरेट गरौँ, हामीले त्यति त लेख्न पाउँछौँ हैन, यति त लेख्न पायौँ। सो अब ई को स्क्वायरको हामीलाई चाहिँदै चाहिँदैन, कामै छैन हैन, किनभने अप्सन हेर्नुहोस् त सबै ई स्क्वायरकै टर्ममा छ अथवा ई को पावर 12। ल, त्यसै गरी ई को पावर 3x को एक्सपान्सन हामीलाई मेन गर्नु पर्यो, यसमा काम गर्नु पर्यो। अब ई को पावर 3x को एक्सपान्सन कति हुन्छ? ल, ई स्क्वायरलाई यता लेखौँ, ई को पावर 3x को एक्सपान्सन गर्नु पर्यो। सो हामीलाई के थाहा छ भन्दाखेरि ई को पावर 3x छ, हामीलाई x को पावर कति चाहियो? 12 चाहियो। हामीलाई जेनरल टर्म भनेर के पढाएछौँ? जेनरल टर्म हाम्रो के हो? General term is equals to x को power r upon r factorial हुन्छ भनेर पढाएछौँ हैन, x को पावर जति अपन त्यति फ्याक्टोरियल। अब मलाई भन्नुहोस् त, हामीलाई x को ठाउँमा अहिले के छ? 3x छ हैन। सो मैले 3x राखेँ, 3x को पावर के गर्नु पर्यो? R गर्नु पर्यो अपन r factorial हैन। अब मलाई भन्नुहोस् त, यदि मलाई x को पावर 12 चाहियो भने मेरो r को भ्यालु कति हुनुपर्छ? मलाई x को पावर 12 चाहियो भने r को भ्यालु कति हुनुपर्छ? एकदम लेजी हुनुभएको छ तपाईँहरू। मैले पढाएको बुझेको छैन र पहिला कति बोल्नुहुन्थ्यो? सुन्या छ?
हजुर।
यहाँ मलाई भन्नुहोस् त, x को पावर 12 हुँदा यहाँ मैले r को भ्यालु कति राख्नु पर्यो x को पावर 12 आउनलाई?
12 पर्यो।
Yes, so if r is equals to 12 हो भने हाम्रो यो जेनरल टर्म के हुन जान्छ? 3x को पावर 12 हुन जान्छ अपन 12 फ्याक्टोरियल हुन्छ हैन। त्यसपछि 3 को पावर 12 भयो, मल्टिप्लाई x को पावर 12 भयो अपन 12 फ्याक्टोरियल भयो, ठिक छ। सो अब हामीले e को पावर 3x को ठाउँमा यति, e को पावर 3x को ठाउँमा हामीले यति कुरा लेख्न पायौँ हैन। अब भन्नुहोस् त, e square छँदैछ, e को पावर 3x को ठाउँमा हामीले यति लेख्न पायौँ, किनभने यो यसको एक्सपान्सन के हुन्छ? धेरै हुन्छ। यो त x को पावर 12 मात्रै भयो, x को 1 होला, x square वाला केही टर्म होला हैन, यसमा धेरैवटा टर्म आउँछ। त्यसमध्ये मैले के गरेको छु मात्र यो e square त सबैसँग मल्टिप्लाई हुन्छ, ठिक छ। त्यसमध्ये मैले एउटा मात्र टर्म लेखिरहेको छु। सो e square सबैसँग मल्टिप्लाई हुन्छ। अब 3 को पावर 12 छ, तलमा 12 फ्याक्टोरियल छ, मल्टिप्लाई x को पावर 12 भयो, ठिक छ।
सो कुन अप्सनसँग म्याच भयो? ल, के भयो? इन कसरी भयो? कसले रिमुभ गरिदिएको मलाई? हेलो, सुन्या छ?
हजुर।
मिटिङ नै इन भयो त, एकैछिन है। बुझ्या छ पढाएको? केही फिडब्याक छ भने दिनुहोस्, I will improve.
Sir, बुझाएछ, बुझाएछ।
Thank you, Samir. के भएको?
बुझिरह।
तपाईँहरूले खाना खानुभएको छ कि नै? खाना खानु भएको छ कि नै?
नै, अब क्लास भइहाल्यो।
ल।
हजुरले?
होइन, म पनि अब खान्छु यो भ्याएपछि। ल, एक्सपोनेन्सियल र लोगारिथमिक फङ्सन एकचोटि सर रिभाइज गरौँ त क्लास 11मा पढेको कुराहरूलाई। एक्सपोनेन्सियल र लोगारिथमिक भनेको के हो? मैले x is equals to e को पावर y भने हैन, कुनै पनि कन्स्ट्यान्टको पावर भेरिएबल छ भने that is exponential function भने कन्स्ट्यान्टको पावर के छ त हाम्रो भेरिएबल छ भने that is हाम्रो के हो त एक्सपोनेन्सियल फङ्सन हुन जान्छ हैन। कुनै भेरिएबलको पावर कन्स्ट्यान्ट छ, लाइक x हाम्रो भेरिएबल हो, यसको पावर 3 कन्स्ट्यान्ट छ, यो हाम्रो के हो त एउटा अल्जेब्रिक फङ्सन हो भने अब यसकै रिभर्स हाम्रो 3 को पावर x भइदियो भने that is हाम्रो एक्सपोनेन्सियल फङ्सन हो, ठिक छ। सो e को पावर y, e एउटा कन्स्ट्यान्ट नम्बर हो, यसको पावर एउटा भेरिएबल भयो, यो फङ्सनलाई, यो कुरालाई मैले के मानिदिएँ, x मानिदिएँ, ठिक छ। यो हाम्रो एउटा एक्सपोनेन्सियल फङ्सन भयो। अब यसकै अर्को फर्मलाई के भन्छौँ त लोगारिथमिक फङ्सन भन्छौँ। यसकै अर्को फर्म हो, दुवै कुरा सेम हो, दुवै इक्विभ्यालेन्ट कुरा हो, यो बराबर यो, यो बराबर यो भन्ने कुरा हो। सो मैले दुवै साइड के गरेँ, दुवै साइड मैले एलएन लिएँ, एलएन जुनसुकै पनि कुरा दुवै साइड गऱ्यो भने अलवेज बराबर हुन्छ। सो मैले दुवै साइड एलएन लिएँ, एलएन भनेको के हो, लग बेस ई, ठिक छ। यो च्याप्टरमा कतै लग पनि लेखाएको छ भने के बुझ्नु पर्यो, बेस ई नै हो भनेर बुझ्नु पर्यो, 10 वाला होइन, ठिक छ, बेस ई वाला हो। सो दुवै साइड मैले एलएन लिँदाखेरि के भयो, ln x is equals to ln e को पावर y भयो। अब एलएन एक्स को एलएन एक्स भयो। त्यसपछि हामीलाई प्रपर्टी के थाहा छ, एउटा लोगारिथमिकको प्रपर्टी के हुन्छ, पावरमा जेसुकै कुरा भए पनि त्यो अगाडि मल्टिपलमा आउँछ। सो y multiply ln e लेख्न पाउँछु। त्यसै गरी क्यालकुलेटरमा राखेर हेर्नुहोस् अथवा केही गर्नुहोस्, एलएन ई को भ्यालु कति हुन्छ, 1 हुन्छ। यदि कहिले पनि यो कुरालाई कन्फ्युज लाग्यो भने के सम्झिने, मैले एलएन भनेको के हो, लग बेस ई हो, अनि हामीलाई यहाँ के दिएको छ, ई दिएको छ, ई को भ्यालु निकाल्नु पर्यो, एलएन ई को भ्यालु निकाल्नु पर्यो, ठिक छ। सो जहिले पनि के सम्झिने, यो जुन बेस छ, यो बेसको पावर मैले कति राख्दा चाहिँ भ्यालु यति आउँछ। ओके, सो पावर मैले 1 राख्दाखेरि भ्यालु यति आउँछ हैन, ई आउँछ। This is our value, यो हाम्रो के हो त भ्यालु, ठिक छ, यो राइट ह्यान्ड साइडमा लेखेको भ्यालु भयो। सो मैले यो बेसको पावर कति राख्दा चाहिँ यो भ्यालु आउँछ, त्यही हाम्रो लोगारिथमिक हो। र यो जुन 1 आयो नि, 1 आयो, त्यही हाम्रो यसको एन्सर हो। सो एलएन ई को भ्यालु कति हुन्छ, 1 हुन्छ। सो 1 भएर हट्यो हैन, लेख्न परेन। सो यहाँबाट के आयो, y is equals to ln x आयो, ठिक छ। So x is equals to e को पावर y लेख्नु र y is equals to ln x लेख्नु कुरा के हो त, सेम हो। ल, अब क्वेसन चिन्ने तरिका, क्वेसन मैले हिजो पनि भनेको थिएँ। फ्याक्टोरियल फ्याक्टोरियल छ भने तलमा यस्तो यस्तो फ्याक्टोरियलहरू छ भने त्यो एक्सपोनेन्सियलको क्वेसन हो। एक्जाममा त तोकेर त दिँदैन, सिधै प्रुभ भन्छ अथवा सो that अथवा सिधै भन्छ सिम्प्लिफाई, यसको भ्यालु निकाल्नुहोस् भनेर, होइन? एक्सपान्सन हुन्छ, यसको भ्यालु कति निकाल्नुहोस् भनेर। सो क्वेसन चिन्नु पर्यो, त्यो फ्याक्टोरियलको क्वेसन, सरी त्यो एक्सपोनेन्सियलको क्वेसन हो कि लोगारिथमिकको क्वेसन हो, ठिक छ। सो फ्याक्टोरियल छ भने त्यो एक्सपोनेन्सियलको क्वेसन हो, फ्याक्टोरियल छैन भने त्यो के हो त? लोगारिथमिकको क्वेसन हो, ठिक छ। यहाँ हेर्नुहोस् त, हरेक क्वेसनमा के छ, हरेक क्वेसनमा के छ हेर्नुहोस् त, factorial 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 छँदैछ, ठिक छ। यहाँ फ्याक्टोरियल छैन, तर यो के हो त? 1 मल्टिप्लाई 2 भनेको के हो? 2 फ्याक्टोरियल, 1 2 3 यो के हो? 3 फ्याक्टोरियल हो, ठिक छ। सो फ्याक्टोरियल छ भने के बुझ्ने? एक्सपोनेन्सियलको क्वेसन हो, फ्याक्टोरियल छैन भने लोगारिथमिकको क्वेसन हो। ल, अब लोगारिथमिकमा हामीलाई एक्सपान्सन के जान्नु पर्यो भन्दाखेरि log base e 1 plus x को एक्सपान्सन हामीलाई जान्नु पर्यो। यसको कहाँबाट आयो प्रुफहरू हामीलाई केही चाहिँदैन, छोडिदिनुहोस्, ठिक छ, काम छैन त्यसको। अब यसको एक्सपान्सन सिधै सम्झिने, ln 1 plus x को एक्सपान्सन कति हुन्छ? यो x बाट सुरु हुन्छ। सम्झिनुहोस् त, हाम्रो e को पावर x को एक्सपान्सन 1 बाट सुरु भएको थियो। ओके, यहाँ लेख्दै गरौँ, e को पावर x को एक्सपान्सन 1 plus x upon 1 factorial थियो, x square upon 2 factorial थियो, यसरी हुँदै गएको थियो, ठिक छ। अब यहाँ चाहिँ के छ, एउटा 1 एक्स्ट्रा त्यहाँ थियो भने अब यहाँ चाहिँ यो 1 चाहिँ छैन, ठिक छ। अब यहाँ चाहिँ के भएको छ, x बाट नै सुरु भएको छ, तलमा 1 छ, तर फ्याक्टोरियल कतै पनि छैन, ठिक छ। एक्स स्क्वायर बाई 2 छ, फ्याक्टोरियल छैन, एक्स क्युब बाई 3 छ, त्यस्तै गएको छ, एक्स फोर, एक्सको पावर 4 बाई 4 छ, मात्र अगाडिमा 1 छैन र तलमा कुनैमा फ्याक्टोरियल पनि छैन, ठिक छ। त्यो हाम्रो के को एक्सपान्सन हुन जान्छ, 1 प्लस एक्सको एक्सपान्सन हुन जान्छ। अर्को मेजर कुरा यसमा के सम्झिनु पर्यो, हाम्रो साइनको कुरा सम्झिनु पर्यो। हेर्नुहोस् त, हाम्रो इभेन पोजिसनमा के हुँदो रहेछ, जहाँ स्क्वायर छ 4 छ, इभेनवालामा 2 4, यो हाम्रो के भयो त इभेन हो। सो इभेनमा नेगेटिभ साइन हुँदो रहेछ। सो 1 प्लस एक्सको एक्सपान्सनमा यति कुरा सम्झिन पाइयो। अझ के सम्झिने, इभेन पोजिसनमा हाम्रो नेगेटिभ साइन हुन्छ भनेर सम्झिनु पर्यो। हेर्नुहोस् त, इभेन टर्म्समा नेगेटिभ साइन भनेर सम्झिने, log base e 1 plus x को एक्सपान्सन भनेर, ठिक छ। अब मैले के गरेँ, यो एक्सलाई माइनस एक्सले रिप्लेस गरेँ, ठिक छ, माइनस एक्सले रिप्लेस गरेँ, जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा माइनस एक्स राखिदिएँ, ठिक छ। सो यहाँ एक्स थियो, यहाँ अब के भयो, माइनस एक्स भयो। यहाँ एक्स स्क्वायर थियो, यहाँ मैले माइनस एक्सको होल स्क्वायर गर्दा एक्स स्क्वायर नै भएर आयो र यहाँको माइनस साइन रिटेन भयो, ठिक छ। सो यहाँ एक्स क्युब थियो, माइनस एक्स क्युब आयो। यो कुराहरू बुझ्नुहुन्छ। अब यहाँ हरेक पोजिसनमा के आएको छ, माइनस आएको छ, ठिक छ। सो हरेक टर्म्समा नेगेटिभ छ भने के सम्झिने, त्यो हाम्रो 1 माइनस एक्सको एक्सपान्सन हो भनेर सम्झिने, ठिक छ। अझै म यसलाई अर्को के फर्ममा लेख्न सक्छु, सबै माइनसलाई मैले कमन लिएँ, सो भित्रमा सबै के भयो, पोजिटिभ भयो। अब यो माइनसलाई मैले अर्को साइड पठाएँ, यो साइड पठाएँ, यो साइड सबै के भयो, पोजिटिभ भयो। त्यसै गरी अब यो माइनस हाम्रो के हो त, यतातिर अगाडिमा छ भने यसलाई पावरमा लेख्न पाइन्छ, लगको त प्रपर्टी त्यही हो, सो पावरमा लेख्न पाइयो। अब पावरमा छ भने हाम्रो रेसिप्रोकल रुल, इन्भर्स रुल लगाउन पाइयो, हैन, पावर नेगेटिभ छ भने रेसिप्रोकल गर्न पाइयो, so 1 by 1 minus x लेख्न पाइयो, ठिक छ। सो हरेक टर्म पोजिटिभ छ, हरेक टर्म नेगेटिभ छ भने त्यो हाम्रो ln 1 माइनस एक्सको एक्सपान्सन हो। हरेक टर्म्स पोजिटिभ छ भने त्यो हाम्रो ln 1 by 1 minus एक्सको एक्सपान्सन, ठिक छ। अब यो कुरा डाइरेक्टली तपाईँले युज गर्नुपर्ने हुन्छ क्वेसन गर्ने बेला, ठिक छ। यसरी सम्झिनु पर्यो। इभेन पोजिसनमा मात्र नेगेटिभ छ भने 1 प्लस एक्सको एक्सपान्सन सम्झिने, सबै पोजिसनमा नेगेटिभ छ भने 1 माइनस एक्सको एक्सपान्सन सम्झिने, हरेक पोजिसन पोजिटिभ छ भने 1 बाई 1 माइनस एक्सको एक्सपान्सन सम्झिने। ल, अब सब्ट्र्याक्टिङ 2 फ्रम 1, हामीले 1 प्लस एक्स र 1 माइनस एक्सलाई सब्ट्र्याक्ट गरौँ। सो दुवैलाई सब्ट्र्याक्ट गर्दा के भेट्छ यहाँ हेर्नुहोस् त, यहाँको माइनस माइनससँग भएर प्लस हुन्छ, यो र यो काटिन्छ, होइन 2x हुन जान्छ, यहाँको माइनस माइनस भएर प्लस हुन्छ र यो एक्स एक्स मिलेर के भयो त 2x भयो, ठिक छ। ल, सो यो 2x भयो र यो हाम्रो माइनस माइनस प्लस, यो र यो काटिन्छ, हैन। सो यहाँबाट यो सल्भ गर्न सक्नुहुन्छ। अनि हामीलाई लगको प्रपर्टी के थाहा छ, यदि लग माइनसमा छ भने हामीले त्यसको पर्सेन्टमा लेख्न पाउँछौँ, डिभाइड गरेर 1 प्लस एक्स बाई के लेख्न पाए यसलाई 1 माइनस एक्स, हैन। यदि पोजिटिभमा भइदिएको भए हामीले त्यसलाई के गर्न पाउँछौँ, मल्टिप्लाई गर्न पाउँछौँ भित्रमा, लगको भित्रमा, हैन। सो हाम्रो नेगेटिभमा छ, सो नेगेटिभमा हामीले क्वेसनको फर्ममा लेख्न पायौँ। ल, सो यहाँबाट अब त्यही काटकुट गर्ने हो, यताउति गरेर यहाँबाट निकाल्नुहोस्। यहाँबाट हाम्रो भ्यालु के आउँछ, 2 times x x cube by 3 x 5 by 5।
सो यहाँ के आयो? टु टाइम्स आयो। कतै पनि तपाईँले टु टाइम्स हेर्नुभयो अथवा टु टाइम्स हेर्नु भएन, त्यो कुरा छोडिदिनुहोस्। तपाईँले के हेर्नुभयो? सबै पोजिटिभ छ र ओन्ली अड डिनोमिनेटर छ। हेर्नुहोस् त, मात्र 1 छ, 3 छ, 5 छ, 7 यस्तो छ हैन। मात्र अडवाला मात्र डिनोमिनेटर छ भने त्यति बेला हामीले यसको सट्टामा यति दिएको छ भने 2 यदि छैन भने पनि हामीले यसरी 1/2 यसरी मल्टिप्लाई गरेर यति राखिदिन्छ। 2 आफैले एड गर्न पाइयो, आफैले यहाँ मल्टिप्लाई गर्न पाइयो, त्यतिले हामीले त डिभाइड पनि गरिदिएछ हैन। सो त्यति गरेर अब यसको ठाउँमा हामीले डाइरेक्टली के लेख्न पाउँछौँ? एलएन गर्ने 1 plus x by 1 minus x, त्यसको ठाउँमा यति राख्नु पर्यो, ठिक छ? यति लेख्नु पर्यो, बुझ्नुभयो? ल एकचोटि रिभाइज गरौँ, सटर रिभाइज गरिदिन्छु। सबै टर्म्स हाम्रो इभेन मात्र नेगेटिभ छ भने, इभेन पोजिसन मात्र नेगेटिभ छ भने त्यो हाम्रो 1 प्लस एक्सको एक्सपान्सन हो। अल टर्म्स नेगेटिभ छ, सबै नेगेटिभ छ, त्यो हाम्रो 1 माइनस के हो त? 1 माइनस एक्सको एक्सपान्सन हो। त्यसपछि अल टर्म्स पोजिटिभ छ भने त्यो हाम्रो 1 बाई 1 माइनस एक्सको एक्सपान्सन हो। अब अल टर्म्स पोजिटिभ छ अनि अर्को कुरा के छ? डिनोमिनेटरमा ओन्ली अड मात्र छ भने त्यो हाम्रो एलएन पोजिटिभ अपन नेगेटिभ हो। ल यति कुरा चाहिँ चारवटा कुरा ख्याल राख्नु पर्यो र एकदमै इम्पोर्टेन्ट कुरा ओल्ड is गोल्डको लागि, एमसिक्युज बोर्ड एक्जामको लागि। हेर्नुहोस् त, exponential series is valid for all values of x. हामीले एक्सपोनेन्सियल पढ्दाखेरि ई को पावर एक्स भनेर राख्यौँ। सो ई को पावर -1 गर्दा पनि केही फरक परेन, 2 गर्दा पनि, 3/2 गर्दा पनि, जेसुकै पनि रियल नम्बर यहाँ हुन पाउँछ। ई को पावर 1.03 जेसुकै पनि हुन पाउँछ। Okay, for all values of x, all real values of एक्सको लागि यो भ्यालिड छ एक्सको एक्सपान्सन। तर लोगारिथमिक सिरिजमा भ्यालिड चाहिँ कति बेला हुन्छ? जति बेला यो कन्डिसन फुलफिल छ भने अनि मात्र भ्यालिड हुन्छ। हामीले एलएन 1 प्लस एक्स जुन भनेको छौँ नि, हो। सो यहाँको जुन एक्स छ त्यो चाहिँ के हुनु पर्यो? -1 भन्दा ठुलो हुनु पर्यो र 1 भन्दा इक्वल अथवा सानो हुनु पर्यो। यसरी 2 राख्न पाइएन, 2 त्यहाँ हुँदैन, त्यो भ्यालिड भएन। 2 राख्यो भने यहाँ 1 प्लस 2 राख्यो भने यो सिरिज हामीलाई यो जुन एक्सपान्सन छ भ्यालिड हुँदैन। ओके, सो यो हामीलाई कन्डिसन चाहिँ सम्झिनु पर्यो, यो चाहिँ कन्डिसन चाहिँ कण्ठ गर्नु होला, ठिक छ? एकदमै भेरी भेरी इम्पोर्टेन्ट। ल कति टाइम बाँकी छ? 5 मिनट बाँकी छ। क्वेसन हेर्ने हो, थ्योरीमा पढ्नुपर्ने त्यति थियो। अब हाम्रो मात्र क्वेसन बाँकी रह्यो, त्यसपछि यो च्याप्टर हाम्रो बाइनोमियल थ्योरमै सकिन्छ। What to do?
यसपछि हामीले के पढ्छौँ यो बाइनोमियल पछि?
बाइनोमियल पछि तपाईँको कुन हो? कम्प्लेक्स हो। के पढ्ने? अल्जेब्रामा जे भन्नुहुन्छ म त्यही पढाइदिन्छु। कम्प्लेक्स छ, त्यसपछि।